नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ। आज चाहिँ मेरो छुट्टी थियो अनि छुट्टीको समयमा म चाहिँ भर्खरै उठेको। सम्पूर्णलाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म हल्का एउटा यो दुईपट्टि, एउटापट्टिको एउटा कुकुर अनि एउटा कुकुर्नी, यो दुईजनाको लागि भिडियो बनाउँदैछु। अनि यतापट्टिको कुकुर्नी चाहिँ को हो मलाई थाहा भएन, तर यतापट्टिको कुकुरहरूलाई त तपाईँले चिनिहाल्नुहुन्छ। यो साला सस्तो लोकप्रियता पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी धेरै भुक्दैछ भनेर यो दुईटा कुकुर र कुकुर्नीको न्युजबाट त्यस्तो त्यस्तो खबरहरू मैले सुने, प्रत्यक्ष सुनेर अनि यसको लागि भिडियो बनाउँदैछु। अब सुन यतापट्टिको कुकुर, त जुन ठाउँमा बसेर न्युज बनाउँदै थिइस् अहिले, जुन ठाउँमा बसेर तैँले भात खाइराखेको छस्, तेरो गुजारा चलिरहेको छ, त्यही ठाउँमा बसेर हिजोको दिनमा रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेले देश विदेशमा फँसेका र देश विदेशमा अलपत्र परेका परिवारहरूलाई उद्धार गरेका थिए। अहिलेसम्म त मादरचोदले के गरेछस् है साला कुकुर। अनि यतापट्टिको कुकुर्नी सस्तो लोकप्रियता पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जे पनि बोल्न थाल्यो, जे पनि गर्न थाल्यो अरे। ए भोसडीवाला, अलिक राम्रोसँग पढेको छस् र राम्रोसँग बुझेको छस् भने राम्रोसँग न्युज बना, होइन भने तँलाई पैसैको लागि हो, तँलाई भ्युजको लागि हो, तँलाई टिआरपीको लागि हो भने चाहिँ तँ चाहिँ हो सस्तो लोकप्रियताको लागि। तैँले पढेको छैनस्, तेरो दिमाग छैन के छ भनेर, को सत्य को अन्यायमा परेको छ, को सत्य को असत्य भन्ने कुरा तँलाई थाहा छैन? थाहा छ कि थाहा छैन कुकुरनी? सुन, सम्पर्क गर मलाई। तँ यतापट्टिको सुँगुरको थुत्न जस्तो परेको साला, तँ जुन ठाउँमा बसेर न्युज बनाउँदैछस् अहिले दुनियाँको पैसा खाएर मादरचोद, त्यही ठाउँमा बसेर हिजोको दिनमा रवि लामिछानेले जनताको मन जितेको हो कि होइन साथीहरू भन्नुहोस् त? त साला कुकुरले के गर्छस् भन् त? साला बोल्नु पाएँ भन्दैमा जे पाए त्यही बोल्ने, हाँ? हिजोको दिनमा त्यहीँ बसेर जहाँ तँ बसेर अहिले न्युज बोल्छस् नि, तँ त्यहीँ बसेर रवि दाईले करोडौँ जनताको मन जितेको। तैँले अहिलेसम्म के जितेको छ साला कुकुर छुचुन्द्रे मादरचोदहरू? साला सस्तो लोकप्रियता पाउनको लागि भनेर चाहिँ त्यस्तो भन्न मिल्छ? तँ पनि सस्तो टिआरपी र भ्युजको लागि त बोलिरहेको छस् साला कुकुर। तेरो न्युज अहिले हेर्दैन कसैले पनि, त्यही भएर जे पाए त्यही बोल्छस्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हप्काइदिउँ एकचोटि, एकचोटि जे पाए त्यही भनिदिउँ, अनि त्यसको पछाडि मेरो भ्युज बढ्छ, मेरो टिआरपी बढ्छ भनेर। अनि यतापट्टिको कुकुरले पनि त्यही होला। अहिलेसम्म मैले यसको कहिले पनि देखेको थिइनँ मादरचोद। हेरेछस् तैँले, सोचेको छस् तैँले, त पढेको छस् भने बुझ, हिस्ट्री हेर, तेरो बाउहरूले यत्रो दिन यत्रो वर्षसम्म लुटेर खाएको हिस्ट्री हेर्न साला कुकुर कुकुर्नीहरू। त मादरचोद दुईटा साला कुकुर र कुकुर्नीहरूलाई चाहिँ मैले अस्तिदेखि हेरिराखेको थिएँ कि भिडियो बनाउँला भन्दै थिएँ कि भिडियो बनाउनु पाएको थिएन, तर आज चाहिँ मैले फेरि नबनाऊ नबनाऊ भन्दै थिएँ, फेरि यही आयो क्या। यही आउनु बित्तिकै चाहिँ मलाई रिस उठेर साला कुकुर कुकुर्नीहरूको लागि भिडियो बनाएको। कुरो सुनिराख। त जाठा कुकुर जुन ठाउँमा बसेर अहिले भुकिरहेछस् त्यही ठाउँमा बसेर रवि दाइले करोडौँ जनतालाई हेल्प गरेको थियो, गरिब जनतालाई, विदेशमा फसेको अलपत्र परेको जनताहरूलाई चाहिँ साथ र सहयोग गरेको थियो। त मादरचोद कुकुरले गरेको छस् अहिलेसम्म यही गरेको छस्, देखा त स्त्री। अनि यतापट्टिको कुकुर्नी तँलाई सस्तो, मैले त्यो टेलिभिजनमा गएर 12,000 10,000 दिएको होला तँलाई, त्यतिको लागि यस्तो गर्छस्? 12-13 हजारभन्दा त खासै पैसा त हुँदैन तलब त त्यहाँनिर गएर बस्नेको। आइन्दा मुख सम्हालेर बोल साथीहरूको छ, यत्रो राष्ट्रिय स्वतन्त्र पार्टीको दर्शकहरू छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साला सस्तो लोकप्रियता पाउनको लागि लाज हुँदैन साला कुकुर कुकुर्नीहरू। साथीहरू।